नमस्कार सम्पूर्णजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल लोकसेवा जीके नेपालमा। र लोकसेवा जीके नेपाल लोकसेवा आयोगमा सोधिएका प्रश्न पत्रहरू साथै प्रदेश र केन्द्रको हामी राखिरहेका हुन्छौँ र लोकसेवा आयोगमा सोधिएका र सोध्न सक्ने महत्त्वपूर्ण सामान्य ज्ञानहरू राखिरहेका हुन्छौँ र हाम्रो यस युट्युब च्यानलसँग जुड्न सक्नुहुनेछ। र यस भिडियोमा हामी कुरा गर्नेछौँ सामान्य प्रशासन पाँचौँ तहको गण्डकी प्रदेशमा सोधिएका प्रश्न हामी लिएर उपस्थित भइसकेका छौँ र परीक्षाको मिति 2079 साल 2 महिना 14 गतेको प्रश्न लिएर आएका छौँ हामी। र यो तृतीय पत्र रहेको छन् र विषय सेवा सम्बन्धित रहेको छन्। र अब विशेष कुरा गरौँ। निम्न प्रश्नहरूको उत्तर खण्डमा अनुसार छुट्टै छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछन्। विद्यार्थीहरूले ध्यान दिनुपर्ने कुरा रहेको छ। र खण्ड एमा सोधिएका प्रश्न यस प्रकार रहेको थियो। प्रश्न नम्बर 1 मा दर्ता र चलानी भन्नाले के बुझिन्छन् र दर्ता किताबको नमुना प्रस्तुत गर्नुहोस्, जसमा दर्ता चलानी भन्नाले के बुझिन्छन् 3 मार्कको र दर्ता किताबको नमुना प्रस्तुत गर्ने 2 मार्कको जम्मा 5 मार्कको रहेको छ। र 2 नम्बरमा सोधिएको छन् प्रतिवेदन लेखनमा मूलत कुन कुन खण्ड वा भागहरू पर्दछन् उल्लेख गर्नुहोस्, 5 मार्कको सोधिएको थियो। र 3 नम्बरमा जनसम्पर्क भनेको के हो र जनसम्पर्क अधिकारी हुनुपर्ने गुणहरू के के हुन्, जसमा जनसम्पर्क 2 मार्कमा सोधेको थियो र त्यसका गुणहरू 3 मार्क जम्मा 5 मार्कको। र प्रश्न नम्बर 4, कार्यालयमा प्रयोग हुने जिन्सी सामान वर्गीकरणको आधार के हो र जिन्सी स्रोत राख्नुको उद्देश्य लेख्नुहोस्, जसमा कार्यको प्रयोग जिन्सीको 2 मार्कको र त्यसको उद्देश्यहरू 3 मार्क जम्मा 5 मार्कको। र 5 नम्बरमा सोधिएको छ कार्य विवरण भनेको के हो र यसको आवश्यकता र महत्त्व माथिको प्रकाश पार्नुहोस्, जसमा कार्य विवरण 2 मार्क र त्यसका आवश्यकता र महत्त्व 3 मार्क जम्मा 5 मार्क। प्रश्न नम्बर 6, सेवाग्राहीहरूको गुनासो व्यवस्थापन कुन कुन तरिकाबाट गरिन्छ र नेपालको सार्वजनिक निकायमा कार्य सम्पादनको सिलसिलामा कस्ता कस्ता गुनासाहरू आउने गरेका छन् पुष्टि गर्नुहोस्। र जसमा सेवाग्राहीको गुनासोको व्यवस्थापनको 5 मार्क र त्यसका सिलसिलामा गुनासोहरू आउने त्यसका बारेमा 5 मार्कको जम्मा 10 मार्कको भनेको खण्ड एबाट जम्मा 35 मार्कको सोध्छन् प्रश्न। र यस्तै नै अन्य आउने समयमा पनि यस्तै नै प्रकारका नमुना हुनेछन् प्रश्नको। र अब कुरा गर्नेछौँ खण्ड बीबाट यस प्रकार रहेको छ। 7 नम्बरमा सोधेको छन् सार्वजनिक प्रशासन भन्नाले के बुझिन्छन् र यसका मूलभूत कार्यहरूको बारेमा संक्षेप उल्लेख गर्नुहोस्, 5 मार्कको सोध्छन्। र 8 नम्बरमा निजामती कर्मचारीलाई दिने सामान्य र सजाय र विशेष सजाय उल्लेख गर्नुहोस्, जसमा निजामती कर्मचारीलाई दिने सामान्य सजाय 3 मार्कको र त्यसको विशेष सजाय 2 मार्कको जम्मा 5 मार्कको। 9 नम्बरमा छन् सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका मुख्य मुख्य कार्यहरू उल्लेख गर्नुहोस्, 5 मार्कको। र 10 नम्बरमा उत्प्रेरणा भन्नाले के भनिन्छन् र उत्प्रेरणा सम्बन्धित आवश्यकताको श्रृङ्खला लेख्नुहोस्, जसमा उत्प्रेरणा 2 मार्कको र त्यसको आवश्यकता 3 मार्कको जम्मा 5 मार्कको। र 11 नम्बरमा सङ्गठनमा समूह गतिशीलता, जसलाई इङ्ग्लिसमा ग्रुप डाइनामिक्स भनिन्छन्, भन्नाले के बुझिन्छन् र यसबाट सङ्गठनलाई के के फाइदा हुन्छ संक्षेपमा उल्लेख गर्नुहोस्, जसमा सङ्गठनको समूह गतिशीलताको 2 मार्क र त्यसका फाइदाहरूको बारेमा 3 मार्क जम्मा 5 मार्क हो। र 12 नम्बरमा लोकसेवा आयोगको काम र कर्तव्य तथा अधिकार उल्लेख गर्नुहोस् र नेपालको संविधान बमोजिम लोकसेवा आयोगको परामर्श लिनुपर्ने विषय के के हुन् उल्लेख गर्नुहोस्। र 5 5 मार्कको सोध्छन् काम कर्तव्य र अधिकार र त्यसको परामर्श विषयको बारेमा जम्मा 10 मार्कको भनेको ग्रुप बीबाट पनि जम्मा 35 मार्कको सोधिन्छन् प्रश्न। र यसै नै ढाँचा अन्य आउने समयमा पनि यस्तै प्रकारका प्रश्न हुनेछन्। भिडियो कस्तो लागिरहेछ, कुनै राय विचार सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ।
र भिडियो मन परेमा जोरदार लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। र खण्ड सी को कुरा गर्ने हो भने 13 नम्बर, जसमा स्थानीय प्रशासन ऐन 2028मा भएको जिल्ला सुरक्षा समिति सम्बन्धित व्यवस्थापनबारे उल्लेख गर्नुहोस्, 5 मार्कको सोध्छन्। र 14 नम्बरमा सूचनाको हक, राइट अफ इन्फर्मेसन, RTI इङ्ग्लिसमा भनिन्छन्, भन्नाले के बुझिन्छ र सूचनाको हक कार्यान्वयनमा देखिएका व्यवहारिक समस्याहरू उल्लेख गर्नुहोस्, जसमा सूचनाको हक 2 मार्क र त्यसका व्यवहारिक समस्याहरू 3 मार्क, जम्मा 5 मार्क। र 15 नम्बरमा गण्डकी प्रदेश सरकार कार्य विभाजन नियमावली 2074 अनुसार शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालयको कुनै 10वटा कार्य उल्लेख गर्नुहोस्। यो धेरै महत्त्वपूर्ण रहेको छ। गण्डकी प्रदेशको इक्जाम दिनुभन्दा पहिला यसको बारेमा अध्ययन गरेर नै जानुहोला। 5 मार्कको सोध्छन्। र 16 नम्बर स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँपालिका तथा नगरपालिकाको योजना तर्जुमा गर्दा कुन कुन विषयहरू प्राथमिकता दिनुपर्छन्, 5 मार्कको सोध्छन्। र 17 नम्बरमा नेपाल विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कानुनको उल्लेख गर्दै विपद व्यवस्थापन सम्बन्धी समस्या र विपद व्यवस्थापनको अवस्थाबारे चर्चा गर्नुहोस्, 10 मार्कको हुन सक्छन्। परीक्षामा आउने समयमा यस्तै नै प्रकारको आउन पनि सक्छन् वा प्रश्न हेरफेर पनि हुन सक्छ। तर ग्रुप ए बाट 35, बीबाट 35 र सीबाट 30 मार्कको जम्मा 100 मार्कको।